हेलो दर्शन नमस्कार गाइज, के छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ त? म्यासेन्जर नचलाउने मान्छे त एकदम कमै होला। त्यसमाथि हजुरले चाहिँ पठाएको फोटा अथवा चाहिँ भिडियोलाई चाहिँ उसले चाहिँ एक टाइम हेरोस् अथवा चाहिँ अरू कसैलाई सेयर नगरोस् अथवा डाउनलोड नगरोस् भन्न चाहिँ यदि के चाहनुहुन्छ, यदि चाहनुहुन्छ भने यस भिडियो अन्तर्गत रहेर म यस विषयमा चाहिँ जानकारी दिँदैछु। त्यसको लागि म मोबाइलको स्क्रिन सेयर गरेर हजुरहरूलाई देखाउन चाहन्छु।
त्यसको लागि सबभन्दा पहिला चाहिँ हामी यो मेसेन्जरलाई चाहिँ ओपन गर्ने। अनि मेसेन्जरलाई ओपन गरिसकेपछि आफूले चाहिँ हैन कुनलाई चाहिँ अब फोटो पठाउने हैन, त्यसलाई चाहिँ छान्ने। अनि छानिसकेपछि अनि यहाँ चाहिँ अब हजुरले हैन सिम्पलली अब जसरी फोटो पठाउनुहुन्छ नि यहाँनिर हैन, अनि त्यसलाई चाहिँ टच गर्ने। त्यसलाई टच गरिसकेपछि एउटा फोटो चाहिँ अब सिलेक्ट गर्ने हैन, फोटो चाहिँ सिलेक्ट गर्ने। जस्तो म इक्जाम्पललाई यो फोटो लिएँ। अनि यो फोटो लिइसकेपछि यहाँ चाहिँ साइडमा चाहिँ यहाँ एडिट लेखेको छ, अनि यो एडिटमा चाहिँ टच गर्ने। अनि एडिटमा टच गरिसक्यो भने यहाँ चाहिँ हजुरले चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ वान टाइम अफ लेखेको छ। अनि यसलाई चाहिँ अन गरिदिने। अनि अन गरिदिइसकेपछि सिम्पल्ली अब जसरी हामीले फोटोहरू पठाउँछ नि हैन, सेन्ड मा चाहिँ टच गर्ने।
यसो गर्यो भने के हुन्छ भने जस्तो अब हामीले चाहिँ फोटोहरू पठायौँ भने एकचोटि भन्दा फोटो अथवा भिडियो चाहिँ एकचोटि भन्दा दुईचोटि चाहिँ ओके गर्न मिल्दैन र कसैलाई फरवर्ड गर्न पनि मिलेन र डाउनलोड गर्न पनि मिलेन। भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। यदि हजुरलाई भिडियो मनपर्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ। Thank you.